कमल कटलको तर्फबाट news99np.com मा तपाईहरुलाई स्वागत छ। आज विशेष गरेर देवदह नगरपालिका वार्ड नम्बर 3बाट यज्ञ प्रसाद अर्यालजी हुनुहुन्छ। वर्तमान अवस्थामा विकास समृद्धि उन्नतिको लागि शिक्षामा, स्वास्थ्यमा, रोजगारमा, गरिब दुखी सुकुम्बासी, विद्युत, भौतिक पूर्वाधारका विशेष योजना एजेन्डा के छन् र अब यज्ञ प्रसाद अर्यालले जनतालाई जितेर के दिनुहुन्छ, के गर्नुहुन्छ, विशेष गरेर विकासका योजना उपलब्धिहरू के के छन्, समृद्धि र यहाँको नयाँ योजना एजेन्डा के छन् भनेर news99np.com मा देवदह नगरपालिका वार्ड नम्बर 3बाट यज्ञ प्रसाद अर्यालसँग विशेष कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ news99np.com मा यज्ञ प्रसाद अर्याल अध्यक्षज्यू।
नमस्कार। देवदह 3मा सायद पहिलो पटक होला, तपाईँहरूलाई पनि स्वागत छ। हामी निर्वाचित भइसके पछाडि 2079 वैशाख 30 गतेको निर्वाचन जितेर यो ठाउँमा आइरहँदा हामीले बाँडेका सपनाहरू र यहाँको शिक्षा, स्वास्थ्य, कृषि लगायत विपन्न वर्गहरूलाई जुन रूपमा हामीले आश्वासन दिएका थियौँ सोही अनुरूप सम्पूर्ण कुराहरू अहिले भइसकेको छ भनेर भन्ने स्थितिमा त छैन र पनि हामी त्यो विषयमा चाहिँ अलिकति सोचेर विचार गरेर अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ। र यो अहिले पहिलो कार्यकाल र पहिलो चुनाव जितेर आइसके पछाडि अब हामी पनि नयाँ थियौँ, सबै कुरा भने अनुरूप बजेट विनियोजन गर्न अलिकति गाह्रो भयो। र पनि हामी विपन्न वर्ग जस्तो हाम्रो यहाँ करिब करिब 45-50वटा पुसका छाना विपन्न वर्गहरूलाई उ गर्नेसम्म खरको छानाहरू थिए, तिनीहरूलाई विस्थापित गर्छौँ भनेर कार्यक्रम अगाडि बढाएका थियौँ। सोही अनुरूप अहिले हामी 32 जनालाई यो केन्द्रीय उसमा पहिल्यै कार्यक्रम तय भए अनुसार नै 32 जनालाई अहिले वार्डमा यो पुसको छाना विस्थापित गर्ने कार्यक्रम सञ्चालन भइरहेको छ। अब केही बचेका कार्यक्रमहरू अब आगामी वर्षमा फेरि पुनः तिनीहरूलाई जोडेर त्यो विपन्न वर्गका खरका छानाहरू हटाएर जस्ता छाना उपलब्ध गराउने व्यवस्थामा लागिरहेका छौँ।
जस्तो अब शिक्षामा प्राइभेटभन्दा सरकारीलाई व्यवस्था गर्न, स्रोत साधन भौतिक पूर्वाधार व्यवस्था गर्न के के योजना छ र कति बजेट लाउनुपर्छ त्यसमा?
अनि शिक्षामा अब हामी यो ठाउँमा आइसके पछाडि यता 4 नम्बर वार्डमा महामायामा 10+2 चलिरहेको छ र छिमेकी वार्ड 2मा भविष्य निर्माण 10+2 चलिरहेको छ र यो बिचको वार्ड र त्यति भौगोलिक स्थितिमा पनि अति समन्वय नभएको के जस्तो 3बाट 3मै जान पनि एउटा वार्ड क्रस गरेर जानुपर्छ। जस्तै यही वार्डबाट यही वार्डमा तिनकै वार्डमा पनि 4 बिचमा बसेर फेरि अर्को तिलोत्तमासँग सटेको टटेराको तल्लो भूभाग पर्ने भएको कारणले गर्दा अलिकति शिक्षामा हामी पछाडि छौँ। र यहाँ दुईटा आधारभूत विद्यालयहरू जस्तो एउटा बसन्तपुरमा फुलबारी आधारभूत विद्यालय र अर्को यही कोटै सिसपुरमै कोटै आधारभूत विद्यालय, दुईटा विद्यालयहरू छन्। यो अहिले 9 सम्म सञ्चालन छ कोटैको र फुलबारी आधारभूत चाहिँ 6 क्लाससम्म सञ्चालन छ। र हामीले सुरुमा आइसके पछाडि शिक्षालाई केही फोकस गर्नुपर्छ, शिक्षामा बढी ध्यान दिनुपर्छ, शिक्षालाई नै जोड दिनुपर्छ भन्ने सोचले करिब करिब कुल बजेटको 10% चाहिँ शिक्षालाई लगानी गरेका छौँ अहिले यो पहिलो वर्ष। र अब म यो के योजना बनाउँदैछु भने करिब करिब पहिलो प्राथमिकता शिक्षामा र अब आउने आगामीमा कमसेकम विद्यार्थीहरूलाई बोर्डिङ स्कुल सोसरह हामी एलकेजी, नर्सरी, युकेजी गरेर 1 यसरी इङ्ग्लिस मिडियम नै सरकारी विद्यालयहरूमा पनि त्यसरी नै सञ्चालन गरेर कमसेकम तिनीहरूको त्यो इङ्ग्लिस मोहलाई हटाउने र सोही अनुरूप विपन्न वर्गका विद्यार्थीहरूलाई पनि इङ्ग्लिस मिडियममै सञ्चालन गरेर यहीँ शिक्षाको उसमा कम्पिटिसनमा आउन सकिन्छ भन्ने सोच बनाएर अब त्यो आधारमा अगाडि बढ्ने योजना बनाइरहेका छौँ।
जस्तो स्वास्थ्यमा जहाँ औषधि भवन, डाक्टरको अभाव छ, कसरी कस्ता योजना लिएर चाहिँ त्यसलाई व्यवस्था गर्नुहुन्छ र के के काम गर्नुभयो त्यसमा?
स्वास्थ्यमा हो, तपाईँले भने जस्तै स्वास्थ्यमा धेरै अभाव छ। यो अति विपन्न वर्गहरूसँग जोडिएको ठाउँ अनि यो सिसपुर आफै पनि यहाँ जनजातीय आदिवासीहरूको बढी बाहुल्य भएको ठाउँ र शिक्षा स्वास्थ्यसँग पनि त्यति झटपट पहुँच नहुने मान्छेहरूको बस्ती भएको कारणले गर्दा हामीसँग अहिले त्यति पर्याप्त मात्रामा स्वास्थ्यलाई बजेट छुट्याउन सकिरहेका छैनौँ। र अब आउने आगामी कार्यक्रमहरू कमसेकम यहाँबाट प्राथमिक उपचार यो पहिलो स्टेप सुत्केरीहरूको लागि, विपन्न वर्गहरूको लागि एउटा अनि गरिबको लागि एउटा योजना बनाएर, नभए अब हामी स्वास्थ्यलाई बिमासँग जोडेर जसको कमसेकम पनि 5जनाको बिमा गर्दा 3500, 5जनालाई 3500मा बिमा गरेर कमसेकम 5 लाख बराबरको सेवा सुविधा दिने यो सरकारको नीति अनुरूप नै त्यो पनि गर्न नसक्ने, 3500 पनि जम्मा गर्न नसक्ने विपन्न वर्गहरूलाई हामी आफै स्वास्थ्य बिमा गराएर र जो जम्मा गर्न सक्नुहुन्छ उहाँहरूलाई प्रेरित गरेर तपाईँहरू गर्नुहोस्, यो सुविधाबाट अलिकति धेरै सहज हुन्छ तपाईँलाई उपचारको लागि पनि। कमसेकम जटिल खालका रोगहरूलाई प्लस 2 लाख बराबरको, जस्तो मुटु, किडनी यस्ता रोगीहरूलाई 2 लाख बराबरको हुन्छ त्यसैबाट पनि, र नर्मल उपचारको लागि 1 लाख त्यो स्वास्थ्यले दिइरहेको छ। त्यसलाई सबभन्दा पहिला बिमासँग जोड्ने, बिमासँग जोड्यो भने सहज रूपमा उपचार दिने उत्तर दिने प्रविधिसँग जोड्न खोजिरहेका छौँ।
जस्तो अब बेरोजगारीलाई सिपमूलक तालिम विविध योजना एजेन्डा के के छ, के के गर्नुभयो र कति काम गर्नुभयो, अब के योजना छ त?
एकदमै गहिरो प्रश्न। तपाईँले अब मैले एउटा योजना के बनाइरहेको छु भने अब यो वर्ष हामी अलिकति नयाँ नै हौँ, नयाँ नै हो, राजनीतिमा पनि नयाँ, अनि यो नगरपालिकाको परिप्रेक्ष्यमा यहाँका जनप्रतिनिधि हुने परिप्रेक्ष्यमा सबै कुरा सिकेका हुँदैनन्। र मेरो आफ्नो सोच चाहिँ के हो भने कमसेकम धेरै ठुलो सपना नलिउँ। अहिले हामी 15 जनालाई अहिले यो चलिरहेको छ उपमेयरसँग सिलाइ कटाई तालिम भनेर हामी वार्डबाट 15 जना दिदीबहिनीहरूलाई कमसेकम आफ्नै उसमा खुट्टामा उभिन सक्ने बनाऊ सिलाइ कटाईको तालिमबाट भन्ने सोचले 15 जनालाई अहिले कार्यक्रम चलिरहेको छ। र मेरो आफ्नो व्यक्तिगत रूपमा सोच चाहिँ अब आउने कार्यक्रममा के छ भने कमसेकम पढे लेखेका युवाहरू त्यत्तिकै विदेश भौतारिनुभन्दा कमसेकम त्यो यो अलिकति व्यावहारिक शिक्षापट्टि जोड दिएर कुनै कार्यक्रमहरू यस्तो बनाऊँ कि कमसेकम 10 जनालाई भए पनि रोजगारी दिन सक्ने, कमसेकम 6 महिना 1 वर्ष तालिम दिइसकेपछि कमसेकम वर्षको 10 जनासम्म भए पनि रोजगार बनाउन सक्ने र कमसेकम 10वटा घरका परिवार जीविकोपार्जन गर्न सक्ने स्थितिमा टेकाउन सक्ने योजना म अब यो आर्थिक वर्ष यो अब आउने 80-81 को लागि लिएर आउने योजना बनाउँदैछु। अब त्यो योजना चाहिँ पछि अर्को भेटमा हामी बसेर कुराकानी गरौँला कसरी गर्न सकिँदैछ भन्ने कुरालाई म त्यसका विज्ञहरूसँग छलफल गर्दैछु अनि कसरी काम अगाडि बढाउन सकिन्छ, कमसेकम वडाले के गर्न सक्छ। धेरै ठुलो सपना नदेखे पनि कमसेकम म आफू यो कार्यकालमा आइरहँदा म 5 वर्षको लागि निर्वाचित भएर आएको छु। 5 वर्षमा कमसेकम 50 जना युवालाई पनि काम आफ्ना खुट्टामा उभिन सक्ने बनायो भने सायद 50 परिवार पालिन्छ। त्यो सोचले कार्यक्रम अगाडि बढाउँदैछु।
जस्तो अब गरिब दुखी सुकुम्बासीलाई घर टिन छाना व्यवस्था गर्न के के गर्नुहुन्छ र कसरी चाहिँ यज्ञ प्रसाद अर्यालले व्यवस्थापन गर्नुहुन्छ?
यसो छ, अब त्यो केन्द्रीय सरकारको नीति अनुसार नै यो कार्यक्रम तय भइरहेको छ। त्यसमा हामी 75,000 रुपियाँ प्रत्येक विपन्न वर्गको घरमा पुर्याउने व्यवस्था गरिरहेको छौँ। हामी आफै खाता खोलिदिएर उनीहरूलाई त्यो छनौट गरेर विपन्न वर्गहरूलाई छनौट गरेर अनि यो अहिले वर्षमा 32 जनालाई गरिरहेका छौँ। त्यो परीक्षण हेर्छौँ, अनि त्यस पछाडि त्यसले नपुग्दो भयो भने हामी वडाबाट के विनियोजन गर्न सक्छौँ त्यसमा प्लस गर्छौँ। र अब म आफ्नो कार्यकालभित्र अहिले देवदह 3 मा भएका सम्पूर्ण पुस्का छानाहरूलाई विस्थापित गरेर कमसेकम जस्ता मुनि बस्न सक्ने स्थितिमा बनाउनेछु।
जस्तो अब वर्तमान अवस्थामा चाहिँ विद्युत नपुगेको अँध्यारो ठाउँलाई उज्यालोतर्फ व्यवस्था गर्न के के योजना छ?
त्यस्तो ठ्याक्कै विद्युतै पुग्दै नपुगेको ठाउँ त छैन अहिले हाम्रो देवदह 3 मा। अब जहाँसम्म अलिकति लामो विद्युत तार प्रयोग गरेर विद्युत पुर्याइएको छ, अब त्यसलाई सहजीकरण गर्दै कमसेकम त्यहाँ विद्युतीय पोलहरू अनि तारका व्यवस्थापनहरू र नाङ्गो तार नभएर अब त्यो मोटो खालको त्यो केबल युज गरेर कमसेकम पुर्यायो भने त्यो अर्को दुर्घटना पनि कम हुँदो रहेछ। त्यो प्रयोजनको लागि काम गरिरहेका छौँ र अब आगामी वर्षहरूमा कमसेकम त्यसलाई पनि एकदम न्यून गराएर अब प्रत्येकको घरमा विद्युत आरामसित सहजसित पुग्ने वातावरण सिर्जना गर्छौँ।
जस्तो अब सिँचाइ नपुगेको बाँझो खेतलाई खेतीमा परिणत के के योजना छ?
यो यस्तो छ, अब अहिले हामी त्यति अप्ठ्यारो स्थिति छैन, हामीसँग यो सिँचाइको योजनाहरू प्रशस्तै छन्, काम पनि भइरहेका छन्। लगभग लगभग यो हामी खैरेनीबाट आउने यो देवदहको हाम्रो 3 एरियालाई सिँचाइको लागि यो गौरी बाँध को अलिकति पहिला व्यवस्थापन थियो, त्यो अलिकति बिग्रिरहेको छ। अब त्यो नहुँदा पनि हामी माथि खैरनी चोकबाट आउने कुलो चाहिँ पूर्ण रूपमा अब सायद अन्तिम अन्तिम चरणमा छ। पानी अहिले हिउँदमा पनि प्रशस्त मकैमा पनि पानी पट्याउन सक्ने स्थिति छ। अब त्यो त्यति समस्या चाहिँ पानीको छैन।
शुद्ध सफा पानी व्यवस्थापनलाई के के गर्नु हो, अब कसरी र कस्ता योजना ल्याएर व्यवस्थापन गर्नुहुन्छ?
एकदमै राम्रो। अब सायद यो हामी जनप्रतिनिधि भइरहँदा हामी जनप्रतिनिधिले दिनुपर्ने सेवा पनि हो। शुद्ध पानी कमसेकम स्वास्थ्यको लागि कमसेकम न्यूनतम स्वास्थ्यको आधार अनि स्वच्छ पानी र प्रत्येकलाई विद्यालय पहुँच पुर्याउनु पर्ने हाम्रो दायित्व पनि हो। सोही अनुरूप पानीको लागि म आफै खानेपानीको सहसचिव रहेर पनि काम गरेको छु। यो मायादेवी खानेपानी हामी अहिले यो करिब करिब एक वर्षदेखि सञ्चालनमा ल्याएका छौँ र यसमा अहिले अझै पनि धेरै कुरा गर्न बाँकी छ। अब अहिले हामी सञ्चालन गरिरहेको पानी कमसेकम जमिनी पानी भएको कारणले गर्दा 200-250 मिटर डिप गरेर त्यो पानी निकालेका छौँ। पूर्ण रूपमा शुद्ध चाहिँ छ, सफा चाहिँ देखिया छैन। अहिले कहिलेकाहीँ धमिलो आउने त्यो प्रविधि छ। अब त्यो फिल्टर प्लान्टको लागि करिब करिब 1-1.5 करोड बजेट विनियोजन गर्नुपर्ने रहेछ। त्यो खानेपानीसँग छलफल भइरहेको छ। हामी तत्काल अब व्यवस्थित गरेर अब यो त्यो सबै कुरा हामी वार्डले गर्न सक्ने कुरा भएन, त्यो चाहिँ पहुँच चाहिँ पुर्याउँछौँ।
यज्ञ प्रसाद अर्याललाई जनताले के कारणले किन भोट दिएर जिताए? अब तपाईँले जनतालाई के विकास गर्नुहुन्छ र के दिनुहुन्छ?
धेरै धेरै कुरा छ। हामी भोट माग्न जाँदा पनि 5 वर्षको सर्कुलेसन, 5 वर्षका कार्यक्रमहरू र त्यो अवस्थामा तत्कालीन अवस्थामा हामी कुनै राजनीतिक दलबाट आबद्ध भएर त्यहाँ झन्डामुनि आबद्ध भएर भोट माग्न गएका थियौँ र जितिसके पछाडि हामी कुनै राजनीतिक दलका मान्छे होइनौँ। अब हामी विशुद्ध सम्पूर्ण जनताका सेवक भएर काम गर्ने सोच बनाएका छौँ र त्यो 5 वर्षमा त्यो अनुभूति पनि गराउँछौँ। हामी यहाँ जननिर्वाचित मध्येबाट 4जना, म लगायत 4जना चाहिँ म आबद्ध पार्टीबाट र एकजना अर्को गरी हामी 5जना छौँ र पाँचैजना यहाँभित्र पसिसके पछाडि विशुद्ध जनताका सेवक हौँ र जनतालाई दिएका बाचाहरू पुरा गर्न हामी कामै गर्नुपर्छ, गफ मात्रै गरेर हुन्न भन्ने सोचमा पूर्ण प्रतिबद्ध छौँ। सोही अनुरूप हामी कार्यक्रम अगाडि बनाउँछौँ।
जस्तो टोटल आर्थिक नीति तथा कार्यक्रम यज्ञ प्रसाद अर्यालज्यू के के छ?
अहिले यस्तो छ, हामी यो 2079-80 को बजेट विनियोजन हुने बेलामा 30 गते निर्वाचित भयौँ। 9 गते हामी जेठ 9 गते यो कुर्ची सम्हालेका हौँ र तत्कालै असारमा हामी बजेट विनियोजन भयो, अन्यल अन्यलमा कार्यक्रम बनायौँ र त्यतिखेर कार्यक्रम बनाउँदा हामीले टोटल बजेट 80 लाख रुपियाँ, 80 लाखको सिलिङभित्र रहेर हामीले यो 23वटा योजना हाम्रो देवदह नगरपालिकाको वडा नम्बर 3 मा चाहिँ करिब करिब हाम्रो 13वटा टोल छ। 13वटा टोलमा प्रत्येक टोललाई योजना माग गरे अनुसार र प्रत्येक टोलले दिएका योजनाहरूमध्येबाट प्रमुखताको आधारमा योजना छनौट गरेर 23वटा योजना छनौट गरेका छौँ। 23वटै योजना लगभग लगभग अब हाम्रो सम्पन्न हुने स्थितिमा छ। सायद अब एउटा मात्रै यही वडा कार्यालयको विनियोजन, वडा कार्यालयलाई पार्टेसन गर्ने योजनाको कार्यक्रम अलिकति बाँकी छ, नभए अरू सबै 22वटा कार्यक्रम अब सम्पन्नको कगारमा छ र आगामी बजेटहरूमा अब बनाउने तयारीमा छौँ।
तपाईँको मेन मुख्य उपलब्धि चाहिँ के छ यो वडामा तपाईँको?
यस्तो छ, म्यान उपलब्धि हामी यहाँका विपन्न वर्गका मानिसहरूको बढी बाहुल्यता भएको कारणले र जनजाति आदिवासीहरूको बढी पकड क्षेत्र भएको कारणले गर्दा त्यो तपाईँले पहिला सुरुमा उठान गरे जस्तै शिक्षा, स्वास्थ्य र कृषि यी तिनवटा कुराहरूलाई फोकस गरेका छौँ। सिँचाइको व्यवस्थापन कसरी गर्न सकिन्छ, शिक्षामा कसरी पहुँच पुर्याउन सकिन्छ र स्वास्थ्यमा कसरी सबैलाई त्यहाँ आबद्ध बनाउन सकिन्छ, यिनै कुराहरूको सेरोफेरोमा रहेर कार्यक्रम बनाउने योजना बनाएका छौँ।
जस्तो वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओली कुन नेता मनपर्छ, के उद्देश्य र किन मन पराउनुहुन्छ नेताजीहरूलाई?
अब यसो भयो, तपाईँको प्रश्न, म नेपाली काङ्ग्रेसबाट निर्वाचित भएको जनप्रतिनिधि हुँ। मनपर्ने भन्ने कुरा त तपाईँ अब कुनै दुई मतै छैन। म नेपाली काङ्ग्रेसमा आबद्ध भएको र
केपी बालाई मन पर्छ होइन?
शेरबहादुर हाम्रो आदरणीय सभापति र अब अझ न्युजमा बोल्न पर्दा त मेरो सबैभन्दा प्रिय नेता भन्नु पर्यो।
सहयोग पनि बजेट पनि दिनुभएको छ।
होइन, यसो छ, अब म त्यहाँ पुगिरहेको छैन। अब बल्ल सरकार निर्माणको अब पनि केन्द्रदेखि लिएर प्रदेशसम्म सबै ठाउँहरू त्यस्तै छ। अब सरकार बनिसके पछाडि त्यसको पहुँचमा म पुग्छु।
जस्तो गठबन्धनले चाहिँ देशलाई समृद्धि, विकास र उपलब्धिहरू के दिन्छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ, अब हामी सुरुवात अब गठबन्धन अथवा जे जे भन्दै गए पनि सरकारका एउटा हामी पनि एउटा निकाय हो। अब सबैले बोले जस्तै हामीले पनि अब त्यही भाषा बोल्नुपर्ने हुन्छ। गठबन्धन आवश्यकता थियो, आवश्यकता छ, अझै गर्नुपर्छ। अब हामी पनि त्यही गठबन्धनको आधारमै रहेर निर्वाचित भएका हौँ। त्यस कारणले अब आवश्यकता हो, अब गर्नुपर्छ।
अन्तिममा जसले तपाईँलाई अब विश्वास भरोसा गरेर वडा जस्तो गरिमा पदमा भोट दिएछ, अन्तिममा के सन्देश छ, के भन्न चाहनुहुन्छ?
यस्तो छ, अब सबैको चाहना अनुरूप र मैले निर्वाचित हुने बखतमा अथवा चुनाव प्रचारको अवधिभित्र गरेका बाचाहरूलाई पूर्ण रूपमा याद छ र सोही बाचाको सेरोफेरोमा रहेर र यहाँका जनता अथवा यहाँको समाज, यहाँको आवश्यकतालाई हेरेर सोही अनुरूप कार्यक्रम योजना बनाउँछु र यहाँका विपन्न वर्ग, पछि परेका वर्गहरूलाई कमसेकम सबै समान, यो पनि मेरो वार्ड हो, यो पनि मेरो कार्यालय हो भनेर यहाँ पहुँच हुने वातावरण सिर्जना गर्छु। सोही अनुरूप मत दिएको, मलाई मत दिएर यहाँ पुर्याउनु हुने सम्पूर्णलाई तपाईँ मार्फत ढिलै भए पनि शुभकामना दिन चाहन्छु र उहाँहरूको त मत खेर जाने छैन। म त्यसको पूर्ण रूपमा एक एक भरपाईसँग तपाईँहरूलाई बुझाउँछु र तपाईँहरूको चित्त बुझ्ने गरी म यो कुर्सी छोड्नेछु 5 वर्षपछि भन्ने विषय होइन।
छोड्ने छ कि फेरि आउनु छ?
यसो छ, अब म ठ्याक्कै अब त्यो परिस्थिति के हुन्छ त्यो अहिले यहाँ म कुनै आफ्नो चाहनाले, व्यक्तिगत चाहनाले,
तपाईँ नभए त उराट लाग्दो हुँदैन, वडा फेरि आउनु पऱ्यो नि,
व्यक्तिगत रूपमा मेरो आफ्नो चाहनाले आएको होइन। अब त्यो पार्टीले भोलि पठायो अथवा जिम्मा दियो भने त्यो हेरौँला, नभएदेखि चाहिँ मैले छोडिरहँदाखेरि कमसेकम मैले दिएको मत चाहिँ सही ठाउँमा परेको रहेछ, त्यो सदुपयोग भयो र मैले त्यो सेवा पाएँ भन्ने अनुभूति प्रत्येक मेरो मत दिने जनताहरूलाई त्यो अनुभूति गराउन चाहन्छु।
पार्टीले फेरि पठाइहाल्छ। हस् त news99np.com अध्यक्षज्यूले विकासका कुरा, समृद्धि कुरा, योजनाहरू र कति उपलब्धिहरू के के काम गर्नु, विशेष योजना एजेन्डा news99np.com राखिदिनु भएकोमा यज्ञ प्रसाद अर्यालज्यू धेरै धेरै धन्यवाद छ हजुर।
धन्यवाद। र तपाईँहरू पनि यो अति अति व्यस्त समयको बावजुद पनि मलाई पनि 2-3 पटक फोन गरेर आग्रह गर्नुभयो र तपाईँहरू पनि खोज्दै खोज्दै यहाँसम्म अब सायद पहिलोपटक आउनुभयो होला यहाँ पनि होइन। अब यो संजोग भेट भयो र आइरहेको 2080 सालको तपाईँहरूलाई पनि धेरै धेरै शुभकामना। अब तपाईँहरूको न्युज 99 अझ सफल होस्, सबैको कान कानमा पुग्न सकोस्, सबैका आवाजहरू
हरेक मोबाइलमा लाइभ आओस् होइन,
मोबाइलमा लाइभ आओस् अनि गएर सबैले एकपटक त न्युज 99 खोल्नुपर्छ है, सुन्नुपर्छ भन्नेसम्म यो वातावरण सिर्जना बनोस्।
के रहेछन् योजनाहरू होइन।
त्यो समय आओस्। तपाईँहरूलाई पनि 2080 को नव वर्षको धेरै धेरै शुभकामना। तपाईँहरूको पनि च्यानलसहित तपाईँको व्यक्तिगत जीवनमा पनि त्यो छाओस्, खुसियाली छाओस् र भन्दै
हाम्रो तर्फबाट पनि तपाईँलाई सम्पूर्ण यो नगर वडा सम्पूर्ण अध्यक्ष मेयर साहबज्यूहरूलाई पनि धेरै धेरै शुभकामना हाम्रो लागि छ।
धन्यवाद।
Thank you.